सक्नुभएको छ। र साथीहरू, तपाईँले ब्याकग्राउन्डमा देखिसक्नुभएको छ, आज हाम्रो पल्टन सर्दैछ। र सो गाइज, हाम्रो पल्टन
कमी कमजोरी चाहिँ छ जस्तो लाग्दैन कि, यति बबाल बबाल बनाएको छ कि कलरफुल फ्लावरहरू साइड साइडमा, बिचमा अब दुबो छ होइन, अब बिल्डिङहरू पनि त्यस्तो।
Alright guys, good morning. This is the next day. यो चाहिँ हाम्रो नेक्स्ट डे हो। हिजोको भ्लग चाहिँ म हाई एभ्रिवान, लास्सो फ्याफुल्ला, नमस्ते अनि गुड मर्निङ साथीहरू सबैजनालाई। धेरै दिनपछि म आज फेरि ब्याक भइसकेको छु and welcome, welcome back to my channel. It's me Subhash Yonjan Tamang and you are watching Subhash Yonjan Tamang vlog. Guys, जिन्दगीको यात्रामा म चाहिँ एकदमै धेरै सन्चै छु, आरामै कुशलै छु र बिन्दास जिन्दगी बिताइरहेको छु र तपाईँ पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको अर्को भिडियो लिएर फेरि उपस्थित भइसकेको छु साथीहरू तपाईँहरूको लागि। र गाइज, आज चाहिँ हाम्रो भिडियोमा के छ भन्नु छ भन्ने कुरो चाहिँ तपाईँले थम्बनेल र टाइटल पनि हेरेर थाहा पाइसक्नु भएको छ। र साथीहरू, तपाईँले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, आज हाम्रो पल्टन सर्दैछ। र सो गाइज, हाम्रो पल्टन सरेपछि हाम्रो सबै सामानहरू सार्नुपर्ने हुन्छ र त्यसैले तपाईँहरूले यी ब्यागहरू यता देखाइदिनुहोस्। लगेजहरू सब प्याकहरू गर्नुपर्छ र ब्यागहरू यता रेडी पनि भइरहेको छ, as you can see guys. र हाम्रो लगेजहरू, लक्करहरू सबै प्याक हुँदैछ र भाँडाकुँडाहरू तपाईँहरूले सबै देख्नु राख्नुभएको छ, सबै प्याकिङ भइरहेछ। र यो ठाउँ चाहिँ कहाँ सर्दैछ भन्ने कुरो चाहिँ नयाँ ठाउँमा पुगेपछि हामी तपाईँहरूलाई देखाउने नै छु। र भिडियो तपाईँहरू अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्न नभुल्नुहोला गाइजहरू। हाम्रो चाहिँ पल्टन यहाँबाट अब सरेर अलमोस्ट आजको सामान अब प्याकिङ भइसक्छ र यो प्याकिङ भइसकेपछि हामी गाडीमा जाएर बस्छौँ। त्यसपछि गाडीको बिचको यात्रा र तपाईँहरूलाई र उहाँ नयाँ ठाउँमा पुगेपछि के छ भनेर चाहिँ हामी त्यहाँ तपाईँहरूलाई देखाउने छौँ। सो स्टे ट्युन गाइज।
A few moments later.
As you can see, हाम्रो चाहिँ पल्टन सरिरहेको छ अहिले चाहिँ, अब जान लागिरहेको छ। ब्याकग्राउन्डमा यस्तो छ साथीभाइ जिन्दगीको यात्रा।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
र साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यी सामानहरू पुरै प्याकिङ भएर तल ल्याइसकेको अवस्था छ ग्राउन्ड फ्लोरमा। र गाडी आउँछ एकैछिनमा, त्यसपछि हामी गाडीमा हालेर भेट्छौँ। We can see है, स्टे ट्युन है त।
All right, I'm now on the way. Right now I'm on the way. So guys, you can see the view and enjoy.
यो नजाराहरू हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले। म यो नजाराहरू देखाइरहेको छु। यो नजारासँगै तपाईँहरूलाई इन्जोय गर्दै तपाईँसँगै हामी जाउँ हाम्रो नयाँ लोकेसन, न्यू लोकेसन, न्यू प्लेसेसको।
क्या साबित करना चाहता है तू? क्या साबित करना चाहता है तू?
र Sometime I feel like that, हुन्छ नि गाइस, यति प्राउड फिल गर्नु मन लाग्छ क्या, प्राउड। किनकि अब यो धरतीमा अब हामी जन्म लिएका छौँ, कोही कोही मोमेन्टहरू यस्तो पनि हुन्छ नि त गाइस। यति रमाइलो ठाउँहरू इन्जोय गर्न यो संसारमा धरतीमा हामी पाइला टेकेका छौँ, जन्म दिनुभएको छ। First of all thank to dad moms के हुन्छ नि, लाइक अब जिन्दगीमा यति यति राम्रोहरू अब हामीले अब केही गर्न सकिन्छ सकिँदैन त्यो पछिको कुरा हो, तर पनि यो धरतीमा आएर हामीले नै गाइस हुन्छ नि यति सुन्दर सुन्दर यस्तो ठाउँहरू हामीले यो देख्न पाइला टेक्न पाउनु नै I'm proud of them, my mom dad के गाइस। सबलाई त्यही नै हुन्छ होला I think.
हम मालूम है तेरे बाप को मत सिखा, चल।
केही फरक हुनसक्छ समटाइम्स सम व्यक्तिहरूको होइन, some people have different things नि त। So as you can see guys, this view is बब्बाल awesome क्या। मलाई चाहिँ यस्तो फिल भइरहेको छ, यति धेरै in heaven like स्वर्गको अनुभूति चाहिँ यसरी नै अनुभव गर्न पाइन्छ होला जस्तो लाग्छ कि हामी इफ पछि मरेर स्वर्गमा गयो भने यति सुन्दर ठाउँहरू पाइन्छ पाइँदैन। सो राइट now अहिले फिल चाहिँ मैले त्यही गरिरहेको छु कि यति राम्रो राम्रो सुन्दर देख्दाखेरि क्या। हेर्नु त गाइज, यति बबाल बबाल भ्यूहरू, यति राम्रो सुन्दर नजाराहरू आइरहेको छ, तपाईँहरूले देखिरहेको छ त। साइड साइडमा यति राम्रो फ्लावरहरू होइन, कलरफुल फ्लावर देखिराख्नु भएको छ नि त। लाइक हुन्छ नि यो अब युरोप कन्ट्रीहरूतिर के कस्तो हुन्छ, कहिलेकाहीँ भिडियो हामीले देखिरहेको हुन्छ र यो हाम्रो अब गल्फ कन्ट्रीहरूमा पनि केही कमी कमजोरी चाहिँ छ जस्तो लाग्दैन कि, यति बबाल बबाल बनाएको छ कि कलरफुल फ्लावरहरू साइड साइडमा, बिचमा अब दुबो छ होइन, अब बिल्डिङहरू पनि त्यस्तो बबाल देखिरहेछ। सो यति दामी, यति दामी। मैले गाइजहरूलाई पनि भनिरहेको छु नि त, मैले चाहिँ अब हरेक मेरो लाइफ स्टाइल ट्राभलिङहरूको everything I will capture in my journey होइन। म जर्नीमा जब हिँड्छु मेरो क्यामेरा अन हुन्छ, मैले मेरो मोटो नै त्यो राखेको छु नि त। सो मैले चाहिँ यसरी नै मेरो लाइफ स्टाइलहरू, मेरो जर्नीहरू when I travel I will capture my everything भनेको थिएँ। सो मैले चाहिँ यसरी नजाराहरू राम्रो राम्रो भ्यूहरू अब गर्दाखेरि गाइजहरूलाई अब नदेखाउने त कुरो हुँदैन होइन। सो देखाउनै पर्ने हुन्छ यति राम्रो राम्रो बबाल बबाल भ्यूहरू नजाराहरू हेर्दै तपाईँ हामी मनोरञ्जन गर्दै जानुपर्ने हुन्छ। जबसम्म हाम्रो नयाँ प्लेसेस नयाँ क्याम्पमा पुगिँदैन त्यति दिनसम्मको हाम्रो यात्रा यसरी नै अघि बढिरहन्छ। हेर्नु त गाइस, ओ my God, बबाल बबाल भ्यू, सुन्दर सुन्दर नजाराहरू चाहिँ म चाहिँ देखिराखेको छु है। हजुरहरूलाई कस्तो लागिरहेको छ गाइस यसो बताइदिनु होला है कमेन्ट्स। एन्ड मलाई चाहिँ बबाल लागेको छ, यति दामी दामी नजाराहरू आइरहेको छ कि सुन्दर सुन्दर नजारा भ्यूहरू गाइस, हेर्नु त। ओहो, जिन्दगी भनेको के नै रहेछ र साथी, हाँस्ने खाने बाँच्ने बाँचुन्जेल रमाइलो गर्ने त्यही त रहेछ नि होइन। यात्राभरिको जिन्दगीको यात्रामा अब सहयात्रा गर्दा गर्दै होइन, यस्तै हो जिन्दगीलाई बिताउने कटाउने भनेको। जिन्दगी भन्नु नै के नै रहेछ र होइन, यस्तै त रहेछ नि होइन साथी जिन्दगीमा आफ्नै पारामा। All right guys, good morning, this is the next day. यो चाहिँ हाम्रो नेक्स्ट डे हो। हिजोको भ्लग चाहिँ म अब बाटोमा गाडीमा गएको म चाहिँ देखाइरहेको छु। सो हामी चाहिँ एकैचोटि यो लोकेसनबाट यहाँबाट चाहिँ अर्को ठाउँमा जाँदाखेरि चाहिँ अब हामी ड्युटी आएपछि डाइरेक्ट यहाँबाट जानुपर्ने अवस्था भयो नि त। सो हिजो बनाएको भिडियोमा चाहिँ हामी ड्युटी जानु अगाडि त्यो सबै सामानहरू प्याक गरेर बनाइएको थियो। सो अहिले चाहिँ हामी यहाँ अब रुम फर्किँदैछौँ, हाम्रो ड्युटी लोकेसनबाट जानुपर्ने थियो क्या। सो अब वहीँ पुगेर भेटौँ है त साथी। ल साथीहरू, अब अगाडिको भ्यू हेर्दै बबाल गफ गर्दै जाउँ त हामी। अब अगाडिको नजाराहरू पनि हेर्दै जाउँ हामी। यस्तो हुन्छ साथीहरू। अनि यो अब हाम्रो पल्टनहरू, हाम्रो क्याम्प चाहिँ कसरी किन सर्छ? अब पल्टन भन्ने भाषा युज गरिरहेको छु मैले, किनभने यहाँ पहिला मैले पल्टनमा जागिराखेको हुनाले है त। यहाँ के हो यो त अगाडि पुरै बालुवाको माथि पहाड बनाइरहेको रहेछ त हौ गाइस। यस्तै हो यो, किन सर्छ भन्ने कुरो चाहिँ अब कन्ट्र्याक्ट एक एक वर्षको हुन्छ नि त यो, त्यही भएर चाहिँ सर्ने गर्दो रहेछ भन्ने कुरो मैले बुझ्न आएको के। अब एक एक वर्षको कन्ट्र्याक्ट हुन्छ अब बिल्डिङ अपार्टमेन्टहरू नि त, त्यही भएर चाहिँ खासमा यस्तो हुँदो रहेछ है त साथीहरू।
So all right guys, finally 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 हामी चाहिँ अब रुममा आइसकिसक्यो। सो हाम्रो चाहिँ धेरै लामो यात्रा, ड्युटी प्लस सामान प्याकिङ, गलाइ थकाइले गर्दाखेरि हामी चाहिँ रुममा आइसकेको अवस्था छ। र हाम्रो रुम के कस्तो छ भनेर चाहिँ म तपाईँहरूलाई सर देखाउनु गइरहेको छु। अब जिन्दगी यात्रामा फौजी मान्छे होइन, पल्टन क्याम्प अब यही हो, सर्छ कहिलेकाहीँ, अब कन्ट्र्याक्ट त्यस्तै हुन्छ।
अभी मजा आएगा ना भिडु।
सो हाम्रो रुम के कस्तो छ भनेर उहाँको भन्दा अलिकति डेकोरेसन चाहिँ मिलेकै छ भन्न चाहन्छु। सो तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर हाम्रो टाढाइ लकरहरूको लाइन ड्रेस पनि हामीले सर मिलाएर राखेका छौँ यसरी। यति माथि ब्यागहरू अनि मेरो यहाँनिर रुम चाहिँ मिलिसकेको छ, रुमहरू मिलाइसक्यौँ सरर लाएर साथीहरू। त्यही हो, अब दुःख सुख जस्तो छ भए पनि अब जिन्दगी अब कटाउनु पर्छ, यस्तैमा भए पनि अब कसरी मिलाएर गर्ने भन्ने कुरो हो गाइस। यस्तै छ, अब सबै कुराहरू देखिहाल्नु भयो। अब हाम्रो साथीहरूले के कस्तो छ भनेर पक्कै जिज्ञासा राख्नुहुन्छ। सो यहाँको रुमको पुगेर पनि म केही तपाईँहरूलाई नयाँ देखाउँछु भनेकै थिएँ, देखिहाल्नुभयो। यहीँ छ हाम्रो रुमको अवस्था, यस्तै छ साथीहरू। ल, I hope enjoy this video. अब भिडियो इन्ड गर्न छु म साथीहरू, अब यस्तै हो। फाइनल्ली हाम्रो रुम पनि सब रेडी भइसकेको छ साथीहरू। यहाँ एकजना, यहाँ एकजना, तल, यता माथि, यता हाम्रो साथीहरू मिलाउँदै हुनुहुन्छ ब्याग कोही सर खानासाना बनाइसकेको छ आएर यतातिर। ओके गाइस, सो त्यही हो, अब चाहिँ रुम पनि आइसक्यो, अब बस्ने, खानासाना खाने च्याट्टैसँगले। आजको भिडियो यति नै, के कस्तो लाग्यो होप you like गर्नुहुन्छ होला and don't forget to subscribe है गाइस। जिन्दगीको यात्रामा माया दिनु होला। Keep loving, keep supporting. Okay, bye guys, see you next vlog.